तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल।
जुन मृगौला पीडित बहिनीको लागि यति धेरै सहयोग गर्नुभएको छ तपाईँले, जुन चाहिँ तपाईँ आफू पनि यङ नै हुनुहुन्छ, यो जति चाहिँ सहयोग गरिरहनु भएको छ, यी चाहिँ गर्नलाई प्रेरणा स्रोत कहाँबाट आयो अनि के के यति चाहिँ गरिरहनु भएको छ, यो अलि हामीलाई विस्तृत रूपमा बताइदिनुहोस् न।
सर्वप्रथम त भन्नुपर्दाखेरि मलाई चाहिँ बहिनी बिरामी छ भन्ने कुरा थाहा थिएन। योभन्दा ठिक्क एक महिना अगाडि चाहिँ मलेसियादेखिबाट चाहिँ डिएक्सन कम्पनीकै लिडर लीलाबहादुर थिङ सरबाट चाहिँ थाहा पाएँ, बहिनी चाहिँ हस्पिटलमा छटपटिरहेको अवस्थामा छिन् भनेर थाहा पाउने बित्तिकै मैले अघिल्लो दिन थाहा पाएँ। लगतै मेरो मनमा के सोचेँ भने म जस्तै हो चाहिँ होइन, मेरै लेभलको भन, मभन्दा पनि कान्छी छ, जस्तै म अहिले यस्तो राम्रो तरिकाले अरूको सामु यसरी हिँड्न पाएका छौँ, बोल्न पाएका छौँ होइन, त्यस्तै गरी चाहिँ यो बहिनी पनि हिँड्न पाओस् होइन, सबैको अगाडि केही गरेर देखाओस् होइन, उसको पनि भविष्य छ, बुवा मम्मीको सपना छ होइन, एउटा छोराछोरी बुवा मम्मीले अब आफ्नो बच्चा जन्मिसकेपछि छोराछोरी ठुलो भएपछि के गर्ला आमा बाउको लागि भनेर भन्ने सोच चाहिँ मेरो मनमा आयो। अनि जब मैले त्यो खबर सुन्ने बित्तिकै भोलिपल्ट नै मैले चाहिँ थोरै राहत चाहिँ लिएर बहिनी सामु आइहालेँ, यहीँनिर यहीँ कोठामा आएँ। अनि हस्पिटल पनि भेट्न गएँ, सामान यहाँ ल्याएँ, लगत्तै म हस्पिटल भेट्न गएँ। जाँदाखेरि चाहिँ बहिनी हस्पिटलमा चाहिँ एकदम छटपटिरहेको अवस्थामा देखेँ। मैले मेरो फेसबुक मार्फत पनि हालेको थिएँ र यसै कारणले गर्दा बहिनीलाई चाहिँ धेरै गाह्रो देखेको कारणले गर्दा नि मैले चाहिँ उहाँहरूलाई देख्न नसकेर, यस्तो पीडामा देख्न नसकेरै, अनि जस्तै अब मेरै लेभलको भोलि म यसरी हिँडिरहेको देख्दाखेरि त्यो बहिनी चाहिँ हस्पिटलमा छटपटिरहेको त कसले देख्न सकिन्छ र होइन, र जो कोहीले पनि देख्न सकिँदैन नि। त्यसै कारणले गर्दा बहिनीलाई चाहिँ मेरो चाहिँ के भने नि धारणा, बहिनी चाहिँ हामी जस्तै गरी हिँड्न पाओस् के सबैको अगाडि। यो मृगौला पीडित चाहिँ ऊ मृगौला फेरेर चाहिँ चाँडोभन्दा चाँडो निको होस् भन्ने मेरो चाहिँ चाहना हो।
जुन आज तपाईँले उहाँलाई रकम हस्तान्तरण गर्नुभयो, त्यो कति हस्तान्तरण गर्नुभयो तपाईँले
अहिले चाहिँ रकम हस्तान्तरण चाहिँ 1,19,000।
नेपाली?
हजुर।
जुन यो विदेशमा जुन साउदी, मलेसिया लगायत जुन खाडी मुलुकबाट पठाउनु भएको छ, यसरी दुःख गरेर उहाँलाई पठाउनु भएको छ, त्यो पैसा सही ठाउँमा जानको लागि जुन अहिले गएको छ, त्यो यो हाम्रो भिडियो हेरिसकेपछि उहाँहरूले पनि थाहा पाउनुहुनेछ।
हजुर।
यसरी नै अब अन्य जो सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
जति पनि जुन जुन देशमा, अर्काको देशमा, खाडी देशमा बसेर पनि बहिनीको लागि सहयोग रकम दिनुभएको छ नि, उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र के अपिल गर्न चाहन्छु भने अझै पनि हजुरहरूको पनि दिदीबहिनी होला होइन, कसैको त छोरी होला होइन, उहाँहरू जस्तै गरी बहिनी पनि उहाँहरूको छोराछोरी दिदीबहिनी जस्तै गरी हिँड्न पाओस् होइन। आमा बाउको काखमा यसरी नै आमा बाउभन्दा पनि अगाडि केही नहोस् भन्ने मेरो धारणा हो। र यसै कारणले गर्दा बहिनीलाई चाहिँ अझै धेरैभन्दा धेरै रकम चाहिँ उठोस् र बहिनीको छिटोभन्दा छिटो चाहिँ मृगौला बदल्न पाऊँ र बहिनीलाई चाँडो निको भएको देख्न पाऊँ भन्न चाहन्छु। के भन्न चाहनुहुन्छ डिएक्सन लीला बहादुर थिङलाई चाहिँ बहिनी?
Thank you so much भन्न चाहन्छु। मेरो लागि सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
निजगढ कोलागाउँ निवासी बहिनी सुमिना मोक्तान, जो पञ्चलाल मोक्तान र विष्णुमाया मोक्तानकी छोरी हुनुहुन्छ, कक्षा 12 मा पढ्दै गरिरहेको अवस्थामा अघिले उहाँको दुईटै किडनी खराब भएर उहाँ बिरामी हुनुहुन्छ। यो अवस्थामा जो बाहिर विदेशबाट जुन सहयोग गर्नुभएको छ, त्यो सहयोग गरिएको रकम हामी यहाँ हस्तान्तरण गर्ने क्रममा हामी यहाँ आएका छौँ। हामी तपाईँहरूलाई देख्न सक्छौँ, यहाँ हाम्रो ले उहाँलाई यहाँ जुन पैसा विदेशबाट पठाएको पैसा छ, त्यो पैसा यहाँ दिँदै हुनुहुन्छ प्रियङ्का लामाजीले। उहाँलाई यो विदेशबाट पठाइएको पैसा उहाँलाई दिनको लागि भनेर उहाँ आउनुभएको हो। मृगौलाको उपचार गर्ने क्रममा पैसा अभाव भइसकेपछि उहाँहरू अहिले टिचिङ अस्पतालमा बसेर उपचार गरिरहनु भएको छ।
दिलबहादुर थिङ गाउँको आफ्नो अब भनौँ न भतिज हुनुहुन्छ, उहाँलाई अब अभियान चलाएर अब रकम मेरो छोरी किडनी पीडित छोरीको लागि अब रकम सङ्कलन गर्नु भएर उहाँले कहाँ कहाँबाट जे गरे भए पनि उठाएर पठाउनु भयो। धेरै धेरै सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद यति गरेर पठाउनु भएकोमा भाइलाई धेरै धन्यवाद भन्न चाहन्छु। यस्तोहरू अरू पनि देखेर मेरो छोरीलाई सहयोग गरोस्, यसरी सहयोग गरेर मेरो छोरीलाई अर्को जीवन दियोस् भन्ने आशा गर्दछु।
पैसा पनि हस्तान्तरण गर्नुहुन्छ।
मैले चाहिँ उहाँहरूद्वारा चाहिँ पठाउनु भएको रकम चाहिँ बिरामी बहिनीलाई बुझाउँदैछु। प्लिज धेरैभन्दा धेरैजनाले चाहिँ सेयर गरेर बहिनीको चाहिँ जीवन फेरि पनि नयाँ जीवन जियोस् भन्ने चाहिँ मेरो धारणा हो। प्लिज सबैजनाले सहयोग गरिदिनु होला है। मैले चाहिँ यही रकम बहिनीलाई बुझाउँदैछु। बहिनीलाई केही हौसला मिलोस्, हजुर मार्फत फेरि पनि यस्तै रकम उठाएर चाहिँ दिन पाऊँ भन्ने चाहिँ मेरो मनसाय हो। प्लिज अझै पनि धेरै सहयोग गरिदिनु होला है। मेरो फेसबुकमा जति पनि हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ र जति पनि अहिले बहिनीको लागि रकम दिनुभएको छ उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि धेरैजना हुनुहुन्छ उहाँहरूले चाहिँ दिन्छु भनेर भन्नु भइरहेको छ। लकडाउनको कारणले गर्दा उहाँहरूबाट पनि छिटोभन्दा छिटो उठेर चाहिँ बहिनीलाई बुझाउन पाऊँ र बहिनीको फेरि पनि 11 क्लासमा पढ्दा पढ्दै गरेको बहिनीको फेरि पनि नयाँ जीवन देखेर चाहिँ हामीले हामीसँगै हामी जस्तै गरी हिँडेको देख्न पाऊँ भन्ने चाहिँ मेरो धारणा हो। र अबको दिनमा पनि अझै राम्रो होस्, सबैजनाले जति पनि गर्छु गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
चाहिँ यो फर्म यसरी गर्नुहोस्, तपाईँहरूले चाहिँ यो ल्याएपछि गाउँमा गएर मेयरको चाहिँ वडा र मेयरकोबाट चाहिँ एउटा सिफारिस लिएर आउनुहोस्, त्यसपछि हामी चाहिँ डायलिसिसको प्रोसेसमा हालिदिन्छौँ भनेपछि हामी त्यो सक्सेस भयौँ। अनि त्यहाँबाट चाहिँ के भयो भने टिचिङले तपाईँको डायलिसिस दिन सक्नु भएन, उहाँ चाहिँ अब त्यहाँ अलिकति के अरे प्याक छ होइन, ठाउँ छैन भनेपछि हामीले चाहिँ कसरी हुन्छ त भनेपछि हामीले फेरि त्यो डक्टरसँग चाहिँ कुराकानी गरेपछि कन्डिसन गरेर फेरि ग्रिन सिटीलाई उ गरेर ग्रिन सिटीमा रिफर गरिदिएर हामीले चाहिँ अहिले कन्टिन्यू भनौँ न त्यहाँ चाहिँ अहिले डायलिसिस त्यहीँबाट पाइरहेछौँ। हामीले अहिले त खर्च खासै त्यस्तो छैन डायलिसिस विषयमा। प्लस अर्को के कुरा आयो भने समस्या चाहिँ तपाईँको अघि पनि उहाँले भन्नुभयो, पीडितहरूले भन्नुभयो, तपाईँको यो फिस्टुला बनाउनको क्रममा चाहिँ बिग्रिने। आज तपाईँको किनभने एउटा फिस्टुला बनाउँदाखेरि 15-20 हजार लागिँदो रहेछ, अनि त्यो लाग्दाखेरि तपाईँको आज बनायो एक हप्ता नचल्ने, त्यो हप्तै पछि चेन्ज गर्दाखेरि त्यो पैसा कहाँबाट हामीले निकास गर्ने, किनभने पीडित हामीले त्यहीँनिर बनायौँ। बनाउँदाखेरि बनाउँदै क्रममा किनभने बिरामीलाई जसरी बचाउनु पर्ने भएको छ हामीलाई होइन, अनि ग्रिन सिटीमा तपाईँको अलिकति महँगो रहेछ, त्यसबाट अलिक भएन भने अलिक सस्तो हामीलाई चाहिँ सहुलियत कहाँ पाउँछ भनेर हामीले त्यस पछाडि टिचिङमा फिस्टुला नबनाउँदो रहेछ। त्यसपछि तपाईँको टिचिङको डक्टरहरूले फेरि हामीलाई त्यो मनमन पछाडि टिचिङ पछाडि पठाउनु भयो। त्यहाँ जाँदाखेरि अलिक ग्रिन सिटी भन्दा पनि अलिक केही सस्तो रहेछ। त्यहाँ गएपछि 12-13 हजार होइन, 12-13 हजारमा चाहिँ फिस्टुला बनाउँदो रहेछ। त्यसरी आउने क्रममा एकचोटि फेरि सबै ठाउँमा नसाहरू सबै छैन, उसको दुइटै हातमा फिस्टुला बनाउने ठाउँ छैन, अब खुट्टाबाट पनि छैन, अब घाँटीबाट निकाल्यो, त्यो ज्वरो आएपछि निकाल्नु पर्दो रहेछ, त्यो समस्या आउँदो रहेछ, निकाल्यो, फेरि त्यो नहुने भएपछि अब के गर्ने अन्त विकल्प भने यो छातीबाट तपाईँको त्यो फिस्टुला बनाउने क्रममा चाहिँ अब त्यो मिस्टेक भनौँ या के भनौँ, तपाईँको चाहिँ हावा पसेर चाहिँ अब पानी जमेछ तपाईँ फोक्सोमा, ब्लड ब्लिडिङ भयो। त्यस कारण फेरि त्यहाँबाट हस्पिटलमा भर्ना गरियो त्यहीँ। त्यतिखेर उहाँहरूको चाहिँ धेरै अचित अवस्थामा आएको चाहिँ ब्यालेन्स रकम एक पैसा पनि थिएन। त्यहाँबाट चाहिँ अत्तेर चाहिँ भाइ बहिनीहरू रुनुभयो। अब के गर्ने त भनेपछि मैले मेरै गाउँ भएपछि मैले कम्ती पनि त्यहाँ भएको वडा अध्यक्ष होइन, त्यहाँको चाहिँ एउटा यो सुमिना मोक्तान बचाउ सङ्घर्ष समिति भन्ने एउटा अभियान चलाउँदो हुँदो रहेछ। अनि उहाँ दाइहरूलाई चाहिँ मैले फोन गरेँ कि अब यहाँ उहाँको भएको रकम कति थियो, अब भएको जति सबै सकिसक्यो, अब बच्चालाई त अब त्यहाँ 24 घन्टा तपाईँको चाहिँ त्यो जुन फिस्टुला बन्ने मिस्टेक भनौँ या के भनौँ त्यो भयो, नहुने कुराहरू भयो। त्यहाँ भएपछि समस्या आइसके पछाडि उहाँलाई एक दिन तपाईँको आइसियुमा राख्यो, किनभने फिस्टुला बनाउँदा आइसियुमा राख्नु पर्ने हुँदो रहेछ। यो नर्मली जस्तो पनि देखियो, केही देखियो अलिकति त्यो के कारणले भयो त्यो होइन, त्यो अलि उहाँले भन्ने सोद्धाखेरि होइन यस्तो हुन्छ भन्ने कुरा आएपछि अनि त्यसपछि अब के गर्ने, पैसा छैन, भर अब 24 घन्टा पछाडि फेरि ओपिडीमा ल्याएर चाहिँ अब नर्मल ओटमा ल्याएर उपचार क्रममा चाहिँ त्यहाँ लगभग कति दिन हामी 2 हप्ता जति बसेको होइन, हप्ता हप्ता कटेको हो। अनि त्यहाँ कटेपछि अब उपाय छैन दाइ के गर्ने भनेपछि भाइ गुनासो आएपछि मैले गाउँमा वडा कार्यालयलाई वडा अध्यक्षलाई फोन गरेर अथवा यो एउटा अभियानकर्तालाई फोन गरेपछि उहाँले के भन्नुभयो भने ल दाइ अब यहाँ त एकदम बिरामी क्रिटिकल भयो, अब धेरै समस्या आयो, पैसा छैन त्यहाँनिर, अब के गर्ने भनेपछि त्यहाँ के कस्तो उठिरहेको छ के छ भन्दाखेरि उहाँले ल ठिकै छ भनेपछि उहाँहरू अब लकडाउनको बेलामा अब आउने जाने अब जावत गर्न सजिलो पनि छैन, उहाँहरू फेरि त्यहाँ मेयरसँग गएर तपाईँको चाहिँ उहाँबाट चाहिँ फेरि तपाईँको पास बनाएर ल्याएर तपाईँको राति बेलुका 8 बजे आइपुग्नु भयो। उहाँहरू दुईजना साथीहरू आइपुग्नु भयो पैसा लिएर। अनि त्यो भएपछि हामीले चाहिँ त्यो हस्पिटलमै अब भनौँ न यो त हामीले विवरण दिनैपर्छ हजुरहरूलाई। अनि हाम्रो ढुङ्गेल कृष्ण प्रसाद ढुङ्गेल दाई र हाम्रो के त्यो नरसिंह नरबहादुर थिङ होला होइन, नरसिंह थिङ, उहाँ दुईजना आउनुभयो र उहाँले चाहिँ हामीलाई हस्पिटलमै आइसके पछाडि उहाँले चाहिँ हामीलाई आर्थिक हस्तान्तरण हामीलाई त्यहीँनिर दिनुभयो। रकम त भन्नु पर्ला होइन सर है।
हुन्छ, भन्नुहोस् न।
अनि उहाँहरू आइसके पछाडि हामीलाई चाहिँ कति 2,38,000 पैसा हामीले उहाँ मार्फत लिएर फेरि त्यो त्यतिखेर त्यो हस्पिटललाई फेरि त्यही पैसाले हामीले कन्टिन्यू फेरि निरन्तर दिएर अगाडि बढ्यौँ। अनि त्यस पछाडि त हजुरको अनि त्यस हुँदा हुँदै अनि ठिक छ 10 दिन 12 दिन पछाडि उहाँबाट डिस्चार्ज लागेर आयो। आइसके पछाडि तपाईँको फेरि ल्यायो। अघि बहिनी आमाले पनि भन्नुभयो अब 2 दिन कोठामा बस्यो भने 10 दिन हस्पिटल बस्नुपर्छ भन्ने यस्तो होइन, यस्तो दुःख भोगिरहनु भएको छ। त्यस पछाडि आइसके पछाडि अब अलि राम्रो भयो कि भन्ने लाग्यो हामीलाई। फेरि त्यसपछि तपाईँ रिचेक गर्नलाई लग्यो, लाँदाखेरि ठिकै छ भन्ने खालको कुरा आयो। फेरि तपाईँको पछि आएर 3 दिन हो कि 4 दिन पछाडि फेरि तपाईँ के आयो भने यो सास फेर्न अलिकति यता दुख्ने भन्ने कुरो, उठिसकेपछि गाह्रो हुन्छ भन्ने कुरो आयो, ज्वरो आइदियो। अनि त्यहाँबाट फेरि हामीले ग्रिन सिटीमा लगेपछि फेरि त्यही फेरि तपाईँको चाहिँ फोक्सोमा पानी जम्ने, त्यो पानी ननिकाली नहुने भनेपछि तपाईँको खर्च त्यहीँनिर हाम्रो चाहिँ अब अलिकति बढी जति पनि दाजुभाइ दिदीबहिनीहरूले जुन तरिकाले सहयोग गरिदिनु भएको छ उहाँले सहयोगको जहाँनिर हुनुपर्थ्यो त्यहाँनिर अलिकति हामी पनि के लाग्छ भने अब फाल्टै खर्च भयो नि त, यो त अरू अर्को समस्याले गर्दा धेरै खर्च हुँदै हुँदै गयो तपाईँको, हेर्नुहोस् है। त्यो भएपछि अब हामी अब यो आर्थिक भार थाम्नु पनि नसक्ने अवस्था, अब जति बाँचिया छ अहिलेसम्म योसम्म आउनु भएको छ, आजको दिनसम्म आउनु भएको छ, उहाँहरूकै then हो होइन, उहाँहरूकै then हो र हजुरहरूकै then हो यो। अब जति हजुरहरूले चाहिँ गरिदिनु भएको छ उहाँबाट योसम्म बाँचिरहनु भएको छ। अहिले तत्कालै तपाईँको अघि भन्नुभयो त्यो ग्राफ फिस्टुला भन्नुभएको छ, त्यसको लागि हामीले डिसिजन पनि दिन सकेन। भाइले मलाई सल्लाह गरेको थियो 1 लाख रुपियाँ चाहिन्छ दाइ भनेर, 1 लाख त ठिक छ, 1 लाख कहाँबाट ल्याउने, अहिले पैसा पनि छैन, के गर्ने भन्ने कुरो भयो। नर्मली गर्दै जाउँ भाइ, केही ऊ भयो भने गरौँला, होइन भने अब सबैसँग अब सरसहयोग कुरो अब गाउँतिर पनि भन्दैछ हामीले चाहिँ अब एउटा दुईवटा चाहिँ संस्थाहरू पनि रहेछ कि मकुरी होइन, महाकुरी संस्था भन्ने पनि रहेछ, उहाँहरूले पनि अब आर्थिक धेरै थोरै भए पनि कलेक्सन गरिरहनु भएको छ भन्ने खबरहरू आइरहेछ। अब विदेशतिरबाट आउने कुरो त यो छँदैछ। हुने क्रममा चाहिँ हामीलाई चाहिँ अलिकति गाह्रो के देखियो भने अहिले चाहिँ अब ग्राफ फिस्टुला बनाउनको लागि 1 लाख लाग्छ भने अब 1 लाखले मात्रै त पक्कै पुग्दैन, त्यहाँ त तपाईँको हरेक चिज गर्नु पर्ला त्यहाँ त होइन। त त्यो हुँदाखेरि कति पैसा लाग्ने हो त्यो पनि थाहा छैन। अब पैसा एकतिर पैसा छैन। अब म चाहिँ के भन्न चाहन्छु भने अब सम्पूर्ण साथीभाइ दाजुभाइ स्वदेशमा विदेशमा रहेका साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने जसरी हजुरहरूले चाहिँ आफ्नो एक छाक दुई छाक खानुपर्ने ठाउँमा एक छाक छाक काटेर सहयोग गरिदिनु भएको छ। आज जुन हाम्रो के नाम हो होइन होइन त्यो के अरे सहयोग गर्ने के अरे हाम्रो के नाम रहेछ के थियौँ अरे लीलाबहादुर, सर्वप्रथम उहाँलाई चाहिँ धेरै धेरै होइन एउटा मेरो व्यक्तिगत एउटा गाउँले भाइ, म पनि एउटा त्यही गाउँको भएर पनि मैले उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ होइन।
सुमिना मोक्तान।
उहाँले चाहिँ यो सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब सुमिना बहिनीलाई जसरी हुन्छ म पनि अब लागि परेका छौँ उहाँलाई हस्पिटलमा सहुलियत हुने ठाउँमा, अब मैले बोल्नुपर्ने ठाउँमा हामी पनि हिँडिरहेको छौँ, कुदिरहेको छौँ होइन। म पनि 3 महिनादेखि यता आउँदाखेरि म पनि 3 महिना जति नै भयो उहाँसँग टच भएर चाहिँ म हिँड्दाको। तपाईँ गाडी पाउँदैन, हरेक समस्या हुन्छ। मसँग जो सानो साधन भएर चाहिँ मैले उहाँलाई नै आफ्नै ट्याक्सी जस्तै गरेर लिएर हिँड्दा छु होइन। किनभने तपाईँको एउटा ट्याक्सीले तपाईँ यदि ठटाउने भन्ने कुरो मानवता भनेको छैन। हेर्नुहोस्, हामी ग्रिन सिटीबाट यहाँ आउँदा 1500 लिन्छ। यो चिजलाई पनि हामीले अलिकति उ गरेर मैले त्यो मात्रै नभएर होस्टेलमा बसेर हुँदैन भाइ हो, तिमीहरूको कम्तीमा पनि 500 रुपियाँ खाना खाए पनि भोलि कति खर्च उठ्छ त्यहाँ, अरूले दिएको पैसा हो, यसो नगरौँ भनेर मैले नै यो भाइहरूलाई चाहिँ यहीँनिर के गरौँ भाइ, विकल्प खोजौँ। अब एउटा कोठा लियौँ, बरु महिनामा 15,000 पुग्ने ठाउँमा होइन, त्यहाँलाई खाना अब खाने र त्यो भाडा तिर्दै त्यहाँ 50,000 बढी जाँदो रहेछ त्यहाँ, त्यो हुँदैन भाइ, त्यसरी हुँदैन। त्यो हाम्रो चाहिँ एकदमै घोर अन्याय नै हुन्छ। अरूले हामीले छाक काटेर दिने पैसालाई ठिक ठाउँमा सदुपयोग गर्नुपर्छ। यो चिजलाई हामीले बचाउनुपर्छ भाइ। छोरीले जसरी पनि बचाउने हाम्रो अभियान हो, सबै साथीहरू लागिरहनुपर्छ। यो सुबिना बहिनीले बचाउन लागि हो, बिचरा कलिला बच्चा एउटा चाहिँ 12 पढ्दै गएको बच्चालाई कस्तो के बन्ने चाहना इच्छा हुन्छ, हुँदा हुँदा पनि यो रोगले चाहिँ उहाँलाई ग्रसित बनाउनु भयो। र हाम्रो सबै मिडियाकर्मी साथीहरूलाई र अझै पनि सम्पूर्ण साथीहरूले चाहिँ यो भिडियोलाई सेयर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै मेरो कुरा यहीँ राख्छु। हस् त, धन्यवाद।
एकछिन है।
तपाईँको जुन यो मृगौला पीडित जुन उहाँ हुनुहुन्छ, उहाँलाई सहयोग गर्नको लागि जुन आवश्यक जुन खाता नम्बर छ त्यो एकचोटि हामीलाई जानकारी गराइदिनुहोस् र यही मार्फतबाट अन्य सहयोग गर्ने दाताहरू हुन्छ उहाँहरूलाई पनि सहज होस्, सजिलो होस्।
हजुर हजुर हुन्छ, भएको छ। 068।
कसको नाममा एकाउन्ट होल्डर कसको हो?
मेरै नाममा पञ्चलाल मोक्तान।
पञ्चलाल मोक्तान। अनि एकाउन्ट नम्बर भन्नुहोस् त, कुन ब्याङ्कको?
हजुर, NCC।
NCC bank.
हजुर, NCC bank Panchlal Moktan 068 00 068 5 0 22 0 13।
एकचोटि फेरि क्लियर गरिदिनुहोस् त, एकाउन्ट होल्डर अनि ब्याङ्क नाम अनि account number.
NCC bank Panchlal Moktan 068 5 0 22 0 13।
हुन्छ, यहाँको यो एकाउन्ट नम्बर हामी स्क्रिनमा पनि राखिदिनेछौँ।
म पठाइदिन्छु पछाडि हजुर।
हुन्छ,
अनि फोन नम्बर चाहिँ मेरो 98 0 98 26 98 26 28 92 70।
फेरि भनिदिनुहोस् न।
98 26 28 92 70।
हेलो हेलो,